नमस्कार साथीहरू, सम्पूर्णमा स्वागत गर्दछु। यो निकै सुन्दर फुल तपाईहरुलाई मैले देखाइराखेको छु, एमास लिली। यो एमास लिली लामो डन्ठामा यसरी फुलेछ, एउटा पनि पात छैन यसको। ठ्याक्कै प्याज आकारमा यसको बल्बहरू पाइन्छ। यसलाई रोप्ने तरिका, आधा माटोमा पुर्ने, आधा चाहिँ बाहिर निकाल्नु पर्छ। यसरी पातै छैन, यसरी लामो डन्ठामा निकै सुन्दर कलरको फुल फुलेछ। यो एमास लिली डबल पेटलमा, सिङ्गल पेटलमा पाइन्छ भने मसँग सिङ्गल पेटलको मात्रै छ, डबल पेटलको छैन, दुई कलरको मात्र छ मसँग भने यसरी छ। निकै सुन्दर। यो एमास लिलीलाई खासै हेरचाह गर्नु पर्दैन, एकदम सजिलोसँग सर्छ। यो छ रातो कलरको, यसरी यो कोपिला निस्केछ भने यता पातहरू मैले पहिले काटिसकेको हो। यसरी नै रोप्ने तरिका, आधी मैले पुरेछु, आधी बाहिर निकालेछु। यसरी छ। यसले अब रातो फुल फुल्नलाई एकदमै कोपिला निस्केछ भने यो एमास लिलीले घाम धेरै रुचाउँछ भने यसलाई त्यति हेरचाह गर्न पर्दैन, धेरै पानी दिन पनि पर्दैन। यसरी छ। यो रातो कलरको छ भने यहाँ छ यो सबै फेरि यही कलरको हो, यही कलरको हो। यसरी सानसाना बल्बहरू मैले ल्याएर एकै ठाउँमा रोपेको, त्यसले पनि बच्चाहरू निकालेर धेरै भएछ। यो सानसाना त अर्को साल नै फुल्छ, तर पनि तपाईहरुले जहाँ कहीँ पाउनुहुन्छ भने ल्याएर सारेर राख्न सक्नुहुन्छ। तपाईहरुले नर्सरीमा यसरी यसको बल्बहरू पनि पाउनुहुन्छ भने साथीभाइसँग पनि तपाईहरुले ल्याएर रोप्न सक्नुहुन्छ। धेरै कलरमा पाइन्छ, निकै नै सुन्दर सुन्दर कलरको हुन्छ यो एमास लिली। यसलाई जेमा रोपे पनि हुन्छ, पटमा रोपे पनि, प्लास्टिकको थैलामा रोपे पनि, जमिनमा भुइँमा रोपे पनि, यो जहाँ पनि मजाले सर्छ र मजाले फुल पनि दिन्छ। यसरी जमिनमा पनि रोपेछु मैले। यो रातो कलरमा धेरै फुल्ने थियो, यसरी सुकिसकेछ। जमिनमा पनि यसलाई खासै हेरचाह गर्नु परेन। जमिनमा रोपे पनि यो 2-3 वर्ष भयो रोपेको, यो यसरी नै आफ्नो सिजनमा फुल्छ अनि फेरि यो आफै हराएर जान्छ। तर तल जमिनमा चाहिँ यसको बल्बहरू रहन्छ र आफ्नै सिजनमा निस्केर यसरी नै फुल दिन्छ यसले। यो सुन्दर फुल एमास लिली तपाईहरुसँग छ कि छैन? छैन भने अवश्य लाउन सक्नुहुन्छ। आजको मेरो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला, सब्सक्राइब गरिदिनुहोला। मेरो भिडियो हेरिदिनुभयो, धेरै धेरै धन्यवाद।